Hello guys, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु।
हिजो भनिरहेको थियो दिपेशले, के अरे दिपेश गङ्गा
एन्ड म फेरि पनि आइसकेको छु नयाँ भ्लग लिएर हजुरहरूको सामु। एन्ड आज चाहिँ खेतमा आलु खन्न जान लागेको, खेतमा आलु रोपेको पनि देखाएको थियो नि त। सो अब आलु कति फलेको छ भनेर पनि म देखाउन जाँदैछु आज खाँदै खाँदै।
यो ढोको चुकी लाउँ भनेको किन ननिस्क्यो?
I am reporting to you guys.
Guys, mummy चाहिँ यहाँ खाजाको भारी बोकेर हिँड्दैछु।
अनि म चाहिँ आज खाँदैछु।
छाता साता पनि लगेको छैन।
अनि here is my buddy. He is so shy type of person, you know.
कालो लुगा सबै हुन्छ नि त।
Sorry, यो के हो फेरि? हम जा रहे हैं।
ल यो पनि हाल। त्यो भाँडा टिप्ने टिपी गर्ने पानी आयो नि।
हाल्ने के?
यो पनि राख्दैछु। ल
पकड़ो।
कस्तो न गएको चाँदे यहाँ छ फेरि तिनीहरूले देख्छ त त्यो चाँदे दिवेशहरूले।
What are you doing? यसको पकड्न नहीं आता है, मेरो मोबाइल झन्डैले खसाइदिया।
चाँदे त के यहाँ ल्याएर
ओके, म खेतमा गएर भेट्छु है त हजुरहरूलाई। See you in the खेत। Hello guys, we are in the खेत। देखो हम आ चुके खेत में। अनि हामी उखाल्दैछौँ यसरी। यो के अरे, के भन्छ यसलाई, आलुको बोट, झार जे भने पनि हुन्छ यसलाई है। यसरी चाहिँ हामी झार उखाल्छौँ अनि यसलाई एक ठाउँमा जम्मा पार्ने, अनि त्यसपछि खन्ने, खनेर सकाएर ड्याङ बनाएर फेरि माथि बारीमा हामीले आलु रोपेको जस्तो, ए आलु रे मुला रोपेको थियो नि, हो त्यसरी नै मुला रोप्छौँ होइन। अनि खेतालाहरू चाहिँ आउनु भएको छैन अहिलेसम्म। म चाहिँ त्यही रिपोर्ट गर्न आएको। के हो पछ्यौरो पनि फुस्किँदो रहेछ। अनि अब चाहिँ खन्न सुरु गरेपछि म तपाईँहरूसँग भेट्नेछु होइन। अहिलेको लागि यो उखालेको झार उखालेको हेर्दै गर्नुहोला भनेर म भन्न चाहन्छु। क्या जे होस्, झार चाहिँ धेरै छैन रहेछ, आलुको बोट मात्रै रहेछ। उखाल्नलाई एकदम सजिलो हुन्छ होइन। यसै उखाल्न हे, पटक्न हे, आलुको झार्न हे, बस इतना ही है। जे भए नि हेर्नुहोस् दाइ, म काम गर्दै गरिरहेको छु, तपाईँहरू जसरी बसेको छैन भनेर भन्न नि मिल्दैन, तर भनिसक्यो। ल यसरी चाहिँ हामीले यो एक ठाउँमा थुपारिरहेछौँ। अनि फेरि यो चाहिँ चाङ लाउनलाई त्यहाँ मम्मीले ठाउँ बनाउँदै हुनुहुन्छ। सो गाइस, हामीले चाहिँ दुईवटा के भन्छ अब सुर्को भनौँ कि यसलाई पाटै भनौँ कि,
गरा गरा
दुईटा खेत देखेन
दुईवटा
हाम्रो लागि गरा हो,
गरामा झार उखालेर सकिसक्यो। हेर्नु गाइस, झार उखाल्दाखेरि आलु निस्केको ड्याङ बाहिर।
के निस्किन्छ होला नि, पैसा निस्किनु पर्ने।
धेरै फलेछ नि त।
पैसै हो भाइ यो।
This is the money. पालुङको money भनेकै हो।
It's not money, it's food, it's food, it's vegetable.
It's called money money money. यसको सट्टामा मनी नै आउँछ नि त हाम्रो त, त्यही भएर।
मही थोरै आउँछ नि त आलु भन्दा।
अनि म चाहिँ यता आलु खनेको देखाउन जाँदैछु है त तपाईँहरूलाई। अनि हामी चाहिँ आलु पनि टिप्न जान लागेको।
No pizza, balti, bucket,
खै त अरूको चाहिँ ए ऊ त्यो पनि लिएरै बाल्टिन।
bucket is there.
यता चाहिँ आलु खन्दै हुनुहुन्छ हाम्रो मम्मी आँसुहरू।
पानी नआए त हुन्छ।
हेलो आँसु।
हाई।
अनि यहाँ पछाडि चाहिँ रातै आलु रहेछ भने हामीले त सेतो आलु रोपेको थियो जस्तो लागेको थियो है।
बर आलु टिक्रा बनाऊ सेतै है नानी, सेतै अझ रातै आलु। आलु रातो छ हाम्रो यहाँ, आलु मात्रै भन्नु।
सेतै हो, हाम्रो आलु त रातो भएछ।
के गर्ने, आलु त छ नि रातो रातो ठुल्ठुलो, भाउ पो छैन भन्ने होइन।
हो,
पालुङको खेती गरेर ठिक भएन भन्ने।
आलु त छ, भाउ छैन। मौसम छ यस्तो, कतिखेर पानी पर्छ थाहा छैन। देखो अब बिउ छान्नेहरू सबै एकै ठाउँमा हो,
म खान्छु, मलाई आउँदैन होला फेरि बिउ छान्न त।
बिउ छान्ने रे।
आउनु है आउनु, कत्रो कत्रो छान्यो कत्रो
अनि त्यसपछि सब हामीले चाहिँ रिमिक्स टिपिदिन्छौँ आलु।
रिमिक्स गरेर टिप्ने हो आलु होइन।
ल ल बिउ टिप्नु, बिउ टिप्न जान्ने मान्छेहरू
हुन्छ है।
बाल्टिन दे.
लु गङ्गा बिउ छान्नु।
ल ल गङ्गा गङ्गा। अयो
त्यो
खन्याउने।
पल्लो छेउबाट, पल्लो छेउबाट
ओहो हो,
ओहो हो, ओ no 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 no, wow
यो पोरामा खन्यो
आउँदैन।
wow, कति राम्रो। आहा, यहाँ पे आलु है, यहाँ पे महा आलु है।
आलु होइन।
ओहो, म त खन्न पो पर्यो,
आमा स्याहार्दै ठिक।
कसको चाहँदै नि फेरि यो चाहिँ।
बिरयानी पनि स्याहार्नु पऱ्यो होला।
ल
कन्याकुमारी।
ल ल खन्याउ, बाल्टिनीबाट खन्याएको नि यसो देखाइदिउँ यहाँ होइन।
Don't do this, guys.
त्यो भिडियो गऱ्यो भने त म थाप्दैन थाप्दैन।
I'm taking a shot, not.
Thing. अब क्या डालूंगी?
लगायत यहाँ चाहिँ आलु टिपेर खनाइँदै कार्यक्रम हुँदैछ, खन्याइ कार्यक्रम।
ल ल ल ल ल ल ल।
खाजाको डोको यता लिएर राख्नु त किन कुकुरहरू हिँडेर मुत्ला फेरि मान्छे नहुँदा।
किन हो र? होइन होला।
के
बिहानको पुन्टे त झन् भात दिएर
गाइज हामीले चाहिँ यो पाटा र त्यो आलु माथि त्यो बोरा भएको पाटाबाट पाटा चाहिँ सिद्धाइसक्यौँ होइन।
त्यहाँ त्यो उखाल्न गएर अहिले पाटा पाटा भनेर
अब चाहिँ
कुकुरहरूले टोकेर।
अहिले उखाल्न लगाएर अहिले गाडा पड्काइदिन्छ नि अहिले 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 अब धेरै छैन, अब एकछिनमै सिद्धिन्छ।
अहिले फेरि पाटा पाटा भनेर
एक घन्टामा सक्छ।
सक्छ Divesh?
फेरि सक्छ होला।
Hello buddy, look at here.
No.
No no, because he is very shy, so that's why he is not looking at camera. होइन, अब यहाँ झाडु खाल्नु पर्यो। हाम्रो चाहिँ खेततिर पनि यहाँ सनफ्लावर आएछ, सूर्यमुखी फुल आएर बसेछ। आयो, मैले बारीमा पनि देखाएको थियो कि, अनि खेततिर पनि रहेछ, ऊ त्यहाँ पनि सानो रहेछ। अनि हेर्नु यहाँ
आलु आलु अब
अब पालुङमा बसेपछि आलुको भ्लग नबनाए। अब यतातिर चाहिँ सबै हेर्नु यहाँ गाइज, तलतिर पनि आलु खनिरह, यता साइडतिर ऊ त्यतिर, यता ऊ त्यहाँ माथि पनि खनिरहेको रहेछ। धेरै अहिले धेरै आलु खन्ने छ, अहिले सिजनै आलु खन्ने सिजन होइन त।
हो नानी हो।
ल अब चाहिँ म झाडु खन्नु पर्यो, किनभने यहाँ हाम्रो डन हुनुहुन्छ दाई, फेरि उहाँहरूले मलाई कराउनुहुन्छ, मलाई फेरि डर लाग्छ के अरूले यसो दाईहरूदेखि अलिअलि डराउनु पर्छ अरे के भनेर चाहिँ मैले भनिदिएको होइन त ठुर्यामा। तर म डराउन चाहिँ डराउँदिनँ, अलिकति डराएको जस्तो मात्रै गरिदिए हो, सँग मात्रै पारिदिएको के, मेरो डर त रहेछ अलिकति भए नि भनेर नाक फुलोस् भनेर भनिदिएको मैले है। ठुलो भइसक्यो अरे नाक त, ठुलो भइसकेको छ मेरो दाईको नाक, त्यति भए मलाई केही चाहिएन। यसै उखाल्यौँ, यस्तो यस्तो चिरो।
यहाँ चाहिँ खाजा खाँदै हुनुहुन्छ।
3 किलो लिएर आएको त नि मैले।
यहाँ देखो
ल्याएर नि राखेँ।
सबैजना खाजा।
500को मासु ल्याएर खायो।
सो गाइस, अब हम जा रहे हैं आलू बोक्ने के लिए। सौगत जस्तै मोटे चाहिँ सौगतले बोक्छ।
बोक्छ।
बिउ चाहिँ कुन कुन?
बिउ यहाँ रहेछ।
यो बिउ होला, यो
ल हमारा बोरा छानी छानी गर।
बिउ एकछिन लाग्ने रे, बिउ नलाग्ने रे अहिले।
बिउ नलाने रे। बिउ कुन हो, जिउ कुन हो? अब
बिउ त्यो हो है, बिउ त्यो ऊ त्यो
एउटा मात्रै हो, एक बोरा मात्रै हो यहाँ बिउ।
यहाँ एक बोरा, त्यहाँ तल एक बोरा, तल तिन बोरा।
ए गाला तोय। सो गाइस, हम अब आलुको बोरा बोक्न लागिरहेछौँ। घच्यार्न गा होला के घच्यार्न। 1 2 3 4 5 6 7 8।
ल मलाई 5 जना मिलेर उचाल्यो।
यहाँ त प्याक भइसक्यो। ए चप्पल लाउन आएको क्या मान्छे।
टन्टलपुर भएर मान्छे त बोक्नु पर्ने भएछ नि।
आयो कस्तो राम्रो आएर है बादलहरू चाहिँ।
हाम्रो कान्छी माइजू आयो नि हुन्थ्यो नि।
नबोक्ने भनिसक्यो अघि नै। अब
किन अरे?
पता नहीं है मुझे तो। उचालिदिएर भाइ त्यहाँ त हामीलाई पनि त्यस्तै
ल रोज र ऊ हामीलाई पनि यो बोलाउ है, मैले जाउँ अगाडि छिटो बोलाउ भनेको उचाल्न।
उचालिदिइरह त त्यहाँ उचाल्न त गएको त यहाँबाट।
कहाँ त्यो गोदाममै हो,
यस्तो यस्तो बलियो बलवान बाहुबलीहरू भएपछि
अरू को चाहियो र होइन? मजा आएर हे। उडी उडी
हान्दाखेरि राम्रोसँग हान है।
छिटै पहिला हामीलाई उचाल्न आउनु नि यहाँ।
अगाडि आएर त के नबोकिकन बसिरह।
सबभन्दा अगाडि गएर त्यहीँ बसिरहन्छ।
लगाइ छौँ। अब भारी बोकेर गयौँ हामीले चाहिँ होइन, आलु बोकेर सक्यो। घामले हो कि त्यो चाहिँ। अनि त्यसपछि अब चाहिँ यहाँ चाहिँ ड्याङ पार्दै हुनुहुन्छ आलु नबोक्ने टिमहरूले चाहिँ होइन।
होस् कि नहोस् रोकिनु। यो पनि अनि कति महँगो त?
हाई, यता चाहिँ साइनाजी हुनुहुन्छ, यता झाडु फाल्दै होइन, एकदम लजाउँदै।
महँगै त नि
थाहा छैन भने
कति सय भनेको 2400 भने होइन कि?
अनि यता चाहिँ यो काउलीको
होइन, एक बट्टा ल्याएको अझ एक बट्टा ल्याएको पुग्छ कि पुग्दैन, अलि नपुगी ल्याइदिन्छु रे के।
ए काउली रे मुलाको बिउ के हुँदैछ भने के अरे मुलाको बिउमा अनुसन्धान हुँदैछ यहाँ।
मैले त
हुन्छ होला।
त्यो फोरेको छ।
हुन्छ भने हुन्छ, किन नहुने?
2100 भन्थ्यो एक प्याकेटलाई होइन?
यो होइन है, त्यो
होइन अर्को
यो त पाँचवटालाई चाहिँ
त 110 100 ग्राम भइगयो नि।
पाँचवटालाई चाहिँ 2100
होइन त,
यो 10 ग्रामको भने आमाले खै
हो र? पाँचवटालाई 2100 हो।
होइन र?
कति रे पाँचवटालाई?
2050।
के हो जम्मा यतिको?
2050।
यति सबैको 2050?
पाँचवटालाई चाहिँ होइन,
पाँचवटालाई 10वटालाई
10वटालाई चाहिँ
10वटाकै 2050 होला है, 100 ग्राम त भयो नि यो।
हो र?
ए होला त्यसो भए,
म त पाँचवटाको पो भन्छ।
10 ग्राम त हो। 10 ग्रामको भएपछि 100 ग्राम त भयो नि।
होला होला त्यसो भए
दास बेस त्यास भनेर
के हो?
हुन्छ होला। 85% छ जर्मिनेसन त,
ल त्यो ल्याउनु त भान्जी, त्यो पोरेको
प्युरिटी 99%
उयो भान्जीले रोप्छ नि,
भान्जी रोप
प्योर कोरियन रे कोरियन भन्दै आइरहेको थियो अघि नै।
रोप्नु भान्जी, भान्जी
गेडा पनि प्ल्याक प्ल्याक पराइछ यो त।
ब्ल्याक ब्ल्याक
अँ
अब पोटीलाई त सुई हाल्नुपर्छ।
ए
भान्जी रोप्नु त।
भान्जी रोप्छ भनेको ल भान्जीलाई रोप्न एकदम छिटो रोप्नुहुन्छ
लु दुईजना रोप।
लु यहाँ माइजू हो,
उहाँले। होइन म त साथी मात्रै, भान्जीले छिटो रोप्छ ल आउनु भान्जी।
ल ल ल ल, को को छिटो रोप्न आउँछ रोपिहाल्नु त।
कुरो जान्दैन
हामीले त फेरि छिटो नै रोप्छौँ।
सिँगानले रोप्ने होइन त, हालले रोप्ने हो नि।
पानी रोप्छ म त हामी
के थाहा न सिँगानले नि रोप्न लगाएर हो कि।
होइन गाइज, यहाँ चाहिँ उहाँहरू एकदम राम्रोसँग काम गरिरहनु भएको छ। I appreciate that. आयो हेर्नु गाइज, यसरी ड्याङ झिक्नुपर्छ ल, मेरो दाइले जसरी नै
हजुर हजुर।
सर्लक सर्लक होइन। अनि यहाँबाट भ्यू एकदम दामी आइरहे। ल ल गाइजहरू सबैजना ड्याङ झिक्नु पर्यो त्यहाँ गएर, ल छिटो छिटो।
This चाँदे कसको?
झिँगिरै हो।
This is mine.
This is your.
I don't know. So guys do fast go.
This is सबैजना
सबैजना सलक सलक जाऊ न, सबजना एकैचोटि गएर ड्याङ झिकाऊ त म एकदम
मजा।
so beautiful. I am clicking right now. Go. के बोले इङ्ग्लिस चाहिँ थाहा छैन मलाई तर। ल guys, here is my brother sisters doing के भन्छ फार्मरिङ रे फेरि इङ्ग्लिस त फेरि।
भिडियो आयो है भिडियो।
वाउ, बादल चाहिँ कति राम्रो हेर कि।
चाँदी छोटा होइन दिप्ने हो।
देखो गाइज, ऐसे ड्याङ झिक्न पर्ता है, ठीक है। अनि यो ड्याङ झिकेर मुला रोप्न पर्ता है। झिक झिक।
ए बन्छ भने हतार गर्नु हुँदैन।
हो नाइस। ल गाइज, अब म पनि ड्याङ झिक्नु जानु पर्यो, किनभने मेरेको काम चोर बोलेंगे वरना लोग बोलते बोलते हिन्दी हिन्दी।
हिन्दी चाहिँ नबोले हुन्छ कि?
अब के गरेर इन्डियन्स भ्युवर्सहरू भयो भने त नि होइन।
Hindi is international language.
No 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 no.
Guys हामीले चाहिँ ड्याङ पारेर सिद्ध्याएन भर्खर। हेर्नु यहाँ पसिना पसिना, किनभने मुला रोप्ने मान्छेले लखाटिरहेको थियो नि त। अनि मुलाको बिउ चाहिँ सकिएछ, त्यही भएर हामीले अलि टप्यो, नत्र त यहाँ
हामीलाई लखाटेर हैरान,
लखाटेर हैरान परेसान गरेको थियो।
किनकि मुला रोप्ने मान्छेहरू एक्सपर्ट हुनुहुन्छ।
भेरी फास्ट के, एकदम छिटो त्यो यस्तो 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 के गरे हो त्यो पुरै यति छिटो रोप्ने होइन कि यति छिटो। आँसुले त झन् है यस्तो कि त्यो के रे,
लास्टै फास्ट। पहिला अरू नै फास्ट लाग्थ्यो है हामीलाई, उनीहरू के सरूको मम्मीहरू नै कति फास्ट लाग्थ्यो, अहिले त उनी आएपछि त
अँ त्यही त हो नि अब।
झन् त्योभन्दा नि फास्ट मान्छे
अँ आएपछि त नि है। ल त गाइज, म आँसुले मुला रोपेको देखाउँछु। नो कति के भन्छ त्यसलाई, केही उस फास्ट सास्ट नगरिकन के नर्मलीमै देखाउँछु कति छिटो रोप्नुहुन्छ।
रोप्न थालेपछि।
उहाँहरू चाहिँ रोप्नको लागि ऊ आउनु भइसक्यो, अलिक नजिक आएपछि देखाउँला है त। सी गाइज, उहाँ हो हाम्रो आँसु ब्लू कुर्ती में
यो झुन्ड्याउनु सक्छ
and she is very fastest. देखो
दिपेश गइस्यो धाराम गएको।
ऐसे करते है वो, ऐसी रोप्ती है भने यति छिटो रोप्छ। हामी त त्यो एक ड्याङ रोप्न नि कति बेर लाग्छ हामीले त। देखो क्या ही तो कर रही है ये। आँसु अब भाइरल
एक ड्याङ
भनेर भन्ने कि
अब एक ड्याङ बाँकी हो नि त।
फोटो पनि यसो क्लिक क्लिक हानिदिउँ न होइन गाइज। हो जल्दी जल्दी भनेर क्या, जल्दी करो। ल मुला रोपेको भिडियो बनाइदिएँ मैले।
ल है, आफू त रोप्न त आउँदैन, के भिडियो बनाउनु खोइ।
ए एकदम त्यतिको नि हो रोपेकै,
रोपेको यति हो।
हामी पनि त्यस्तै हो। अझ त्यतिको नि हुँदैन कहिले त।
रोप्न आउँदैन है मलाई त।
खै त आउँदैन, म त त्यतिको नि हुँदैन। एउटा दुइटा नपुग्ने भयो।
खै पुग्छ होला।
यहाँनिर एक गेडा
पुग्छ है, बढी पनि हुन्छ। बढी नि भयो जस्तो भयो। बढी पनि भयो।
तिन चार गेडा चाहिँ बढी भयो।
त्यहाँ एउटा
जल्दी बढी भयो आज के जल्दी बढी भयो।
जल्दी बढी भयो।
राङमा हिमम फेरि
ल है चुरी गेडो नि मुला।
ल
मुला मुला।
केही पनि होइन गाइज, हामी हाँसिरहे। अब त्यसमा मलाई टुट हाल्नुपर्ने हुन्छ मेरोमा।
भुइँमा पुगेको।
हेर यस्तो राम्रो भिडियो भन्दा भन्दा अब मैले टुट हाल्नुपर्ने भयो। आयो
तिनवटा चाँदी बोक्नु पर्यो, तिनवटा।
लगाइसक्यो हाम्रो खेतमा काम त सक्यो।
खेतमा आजलाई सकियो काम। अच्छा दुई तिनवटा गेडा झरेछ त।
गन्ना के जिन्जी भनेर भन्नुभयो।
के झिन्जी तिनी दा होइन?
तिमी त जिन्जी नम्स्यो त डङरङ्गै छ।
के झिन्जी
आयो बगरमा छ यार, कहिले सिद्धिने होला मलाई त। बगरमा सिद्धियो फेरि माथि बारी।
खोइ गङ्गाले कुन चाहिँ चलाएको?
ए भगवान, के चाँदे
चाँदे
आँसु कति फास्ट रोप्दा त अनि तपाईँ। लौ
यस्तो कसको आयो?
ल गाइस यति हो। अब हम घर जाएंगे। अनि के त I don't know,
घर जाके मिल्छ।
घर जाके मिलते हैं। एन्ड त्यही हो, यति हो। अब त्यहाँ चाहिँ हेर्नु गाइस, सगुन गर्दैछ।
सगुन हुँदैछ। तामाङहरूको त फेरि जे कुरा पनि सगुन,
सगुन बिहेमा, छेवरमा, मेलामा शुद्ध सगुन। ल
सगुनको बिना केही हुँदैन।
सगुन बिना केही चल्दैन है त। ल ल गाइस अब हामी चाहिँ चल्दैको घरतिर।
सगुन पानी भने हुँदै गर्छ।
सगुन पानी भनेको हुँदै गर्छ यहाँनिर। सो गाइस हामी चाहिँ घरमा आइसक्यो होइन। अनि एकदम थकाइ मारी मारी घर आएको त रातै पर्यो। अब यति हो। अब मेरोको भाँडा माझ्न परेका, आज दिउँसो खाजा खाएको होइन, अब भाँडा त माझ्न परिहाल्यो। र त्यही भाँडा माझ्नु पर्दा है के गर्नु गाह्रो छ। अनि त्यसपछि अब चाहिँ त्यही हो, अब भ्लग इन्ड गर्छु होइन। Please like, comment, share and subscribe गरिदिनु होला। Bye bye, see you in the next vlog.